ल, आज हाम्रो लेसन 16को ग्रामर छ हैन त। लेसन 16को ग्रामरमा के छ भन्दाखेरि चाहिँ मेन मेन पढ्नुपर्ने भनेको एउटा भनेको हाम्रो यदि एउटै समयमा गरेको भर्बहरूलाई जोड्नु पर्यो भने एउटा भन्ने छ। अर्को भनेको हाम्रो ई एक्जिक्टिभलाई त्यही फर्ममा कसरी लाने, ना एक्जिक्टिभलाई त्यही कसरी त्यही फर्ममा लाने, अनि अर्को भनेको चाहिँ कुनै पनि काम गरिसकेपछि अर्को काम गर्छु भनेर भन्नुपर्दा त्यो कसरी भन्ने भनेर छ है त। ल, अब हेरौँ सुरुको ग्रामरमा भन्दाखेरि त यहाँनिर दुई वा सोभन्दा बढी वाक्यहरू कसरी जोड्ने एउटैमा भने है त। कसरी एउटैमा जोड्ने भनेको छ। लु, कुनै पनि तपाईँले चाहिँ एउटा काम गरेर अर्को काम गरेर अनि मात्रै यो काम गर्छु भन्नु पर्यो भने है त, हो त्यस्तो अवस्थामा चाहिँ कसरी के गर्ने भनेको छ यहाँनिर। अब यो चाहिँ कस्तो ठाउँमा युज हुन्छ भन्दाखेरि जस्तै कि तपाईँ बिहान उठ्नुभयो है त, बिहान लु 6 बजे उठ्नुभयो। अब 6 बजे उठ्नुभयो अनि मुख धुनुभयो, लु मुख धुनु, अनि चिया पिउनुभयो, अनि खाना खानुभयो, अनि काममा जानुभयो है त, हो नि। अब यो यसरी गर्दाखेरि तपाईँले त्यो अगाडि नै सोच्नु भएको छ भने म चाहिँ 6 बजे उठ्छु अनि 6 बजे उठेर मुख धुन्छु, मुख धोएर चिया पिएर खाना खाएर अनि म कम्पनीतिर जान्छु भनेर अगाडि नै सोच्नु भएको छ भने है त, यो गरेर चाहिँ म यो गर्छु, यस्तो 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 हुन्छ अनि यस्तो गर्छु भनेर भन्नुपर्दा चाहिँ यो स्वरूपको लाग्छ भनेर, जसमा चाहिँ तपाईँले जति पनि एउटा भर्ब जोड्नु पर्नेछ, अगाडि जति पनि एउटा भर्ब जोड्नु पर्नेछ त्यो सबै हाम्रो त्यही फर्ममा हुन्छ है त, त्यही फर्ममा हुन्छ।
हाई सेन्सेई।
अनि जुन भर्ब चाहिँ तपाईँले लास्टमा राख्नुहुन्छ त्यो भर्ब चाहिँ जहिले पनि मास फर्ममा हुन्छ। अगाडि जोड्ने भर्बहरू जति सबै त्यही फर्ममा हुने भयो, लास्टको भर्ब राखेको भर्ब चाहिँ हाम्रो मास फर्ममा हुने भयो है त। जस्तै कि यहाँ नेपालीमा पनि लेखेको छ, यदि एकै थरी काममा कार्यहरू सम्पन्न गरिएको छ भने हरेक वाक्यको अन्तिमको क्रियापदलाई भर्बको त्यही फर्ममा बदल्नुपर्छ र वाक्यलाई जोड्न सकिन्छ, तर अन्तिमको वाक्यलाई भने भर्बको त्यही फर्ममा बदल्न सकिँदैन। यसरी जोडिएर बनेको वाक्यको काल निर्धारण अन्तिम वाक्यको क्रियाले गर्ने गर्दछ भनेर यहाँ पनि त्यही भन्नु है त। अघि मैले भनेको कुरा, यदि तपाईँले त्यो कुनै पनि कामहरू गर्नुहुन्छ अनि त्यो कामहरू तपाईँले भन्नु पऱ्यो भने, त्यो कामहरू त्यो भन्नु पऱ्यो भने चाहिँ अब यो लाग्यो, अब यो चाहिँ पास्टमा हो कि प्रेजेन्टमा छ कि भनेर कसरी थाहा पाउने भन्दाखेरि लास्टको भर्बले भनेर। यदि यहाँ लास्टमा मास छ भने प्रेजेन्ट भइहाल्यो, यहाँ मास नभएर मासिता छ भने यो पास्ट भइहाल्यो। हो यसरी चाहिँ यो क्रियापद पनि थाहा पाउन सकिन्छ भने त। लास्टको क्रियापदले चाहिँ त्यो सेन्टेन्स कुन कालमा छ, त्यसले त्यो अहिले भइरहेको अर्थ दिइरहेछ कि भइसकेको अर्थ दिइरहेको छ भनेर हेर्न सकिन्छ भन्यो है त। अब फेरि हेर्नु है त, अगाडि जोड्ने जति पनि भर्बहरू हुन्छन् सबै कुन फर्ममा हुनु पर्यो?
त्यही फर्ममा।
त्यही
त्यही फर्ममा हुनु पर्यो। जति पनि जोड्नुहुन्छ, दुईटा तिनवटा चारवटा जति पनि जोड्नुहुन्छ त्यो सबै त्यही फर्ममा हुनु पर्यो भने लास्टको चाहिँ केमा हुनु पर्यो त?
मास।
मास फर्ममा।
मास फर्ममा।
मास, अब यदि मास आयो भने त्यो वर्तमान रहेछ भनेर बुझ्नु पर्यो। अब यदि मासिता आयो भने भूतकाल रहेछ भनेर बुझ्नु पर्यो होइन त। मास आयो भने अहिले हुन आँटेको अथवा हुनेवाला भनेर बुझ्नु पर्यो। मासिता आयो भने भइसकेको भनेर बुझ्नु पर्यो।
सेन्सेई, यो जुन पनि त्यही फर्ममा गएको छ नि, यो सबै पास्टमा हो।
हजुर,
यो त्यही फर्ममा लाउँदाखेरि हामीले सबै पास्टहरूको मात्रै गर्नुपर्ने हो कि अथवा प्रेजेन्टको मात्रै लाग्छ त्यो फर्ममा?
त्यही फर्म त प्रेजेन्ट के हुन्छ नि
अनि यो मास फर्म चाहिँ?
होइन। यहाँनिर यो सेन्टेन्स चाहिँ नि के भन्न खोजेको भन्दाखेरि यो सेन्टेन्स चाहिँ अब पास्ट हो कि नेगेटिभ हो भनेर यो पछाडिको भर्बले जनाउँछ भनेको के।
हजुर, ए।
अगाडिको भर्बले केही भएन, मतलबै भएन हामीलाई। लास्टमा त्यो जुन भर्ब रहेको छ यदि त्यो भर्ब चाहिँ अब मास छ भने, लास्टमा मास छ भने वर्तमान भयो, लास्टमा मासिता छ भने भूतकाल भयो भनेको। अगाडिको जतिवटा पनि त्यो फर्म हुन्छ त्यसले चाहिँ हामीलाई मतलब भएन।
हजुर, बुझेँ सेन्सेई।
हामीलाई मतलब हुने भनेको लास्टको भर्बले मात्रै है त यसमा। अब जस्तै कि यहाँ हेर्नु है त, यो माई वातासी वा आशा रोकुजिनी ओकित्ते खावा हो आरात्ते ओचिया हो नोमिमास। यहाँ हेर्नु त, यहाँ नोमिमास छ नि। अब नोमिमास छ भन्ने बित्तिकै यो कुन फर्ममा रहेछ त?
मास
यो नमिमास भनेको मास भनेको त प्रेजेन्ट भयो सेन्सेई।
कुन कालमा रहेछ त यो? प्रेजेन्ट भयो होइन त।
हजुर।
हजुर।
अब यहाँनिर भने वातासी वा आशा रोकुजिनी ओकित्ते, म चाहिँ 6 बजे उठेर खाओ आरात्ते भनेको मुख धोएर ओ चिया नोमिमास चिया पिउँछु म चाहिँ। अब अथवा यसरी भन्दा हुन्छ, म चाहिँ 6 बजे उठ्छु, मुख धुन्छु र चिया पिउँछु, हो यसरी भन्दा नि हुन्छ है त।
यो बितिसकेको कुरा चाहिँ माथि मासित आयो भने यो पास्टमा गयो।
अब यदि यो नोमी मासको ठाउँमा यहाँनिर नोमी मासिता थियो भने, यो नोमी मासिता थियो भने त अब यो पास्ट हुन्थ्यो। अब यहाँनिर के हुन्थ्यो भने म चाहिँ 6 बजे उठ्ने अनि मुख धुने अनि चिया पिउने गर्छु अथवा गर्थे, गर्ने गर्थे भन्ने हुन्छ है त। फेरि त्यो चाहिँ अब अथवा म चाहिँ 6 बजे उठेँ, मुख धोएँ, चिया पिएँ, हो त्यसरी हुन्छ। मासिता आयो भने चाहिँ। अब मास आयो भने चाहिँ गर्ने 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 गर्छु, अब मासिता आयो भने चाहिँ गर्ने गर्ने गरेको थिएँ भन्ने हुन्छ। त्यही भएर त्यो अगाडिको त्यही फर्मले चाहिँ हामीलाई के मतलब भएन, लास्टको भर्ब चाहिँ कुनमा छ भनेर हामीले हेर्नु पऱ्यो है यसमा चाहिँ। जस्तै कि अब यहाँ छ किन तोमोदाची नि आत्ते, आत्ते भनेको आइमासको ते फर्म, एगाउँ मित्ते, मित्ते भनेको मिमासको ते फर्म, योकु ताबे मासिता। अब यहाँ मासिता आएको छ नि लास्टमा, छ कि छैन?
छ।
はい。
मासिता आएको छ। अब मासिता आउने बित्तिकै कुन काल भयो त?
पाँच।
पास्ट भयो। अब यहाँनिर किन हिजो साथीसँग भेटे, फिल्म हेरे अनि राम्ररी खाए भन। अब हिजो चाहिँ साथीसँग भेटेर अनि फिल्म हेरेर मजाले खाए भन्ने पनि हुन्छ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ किन खाए लाग्यो भन्दाखेरि किनभने त्यहाँनिर भूतकालमा दिएको छ मासिता भनेर, त्यही भएर भन्यो है त यहाँनिर। बुझिन्छ यो?
बुझिन्छ सेन्सेई।
मिनासन वकारिमासु का?
はい、先生、わかりました。
ल अब अर्को छ है त हाम्रो। हामीले अस्ति लेसन 14 मा पढ्यौँ भर्बलाई त्यो फर्ममा कसरी लाने भनेर, होइन त? हो नि।
あ
अब हामीले त्यही ते फर्म जस्तै भर्बहरू जोड्नको लागि अब हामीले त त्यही फर्ममा लगेको थियौँ, त्यही ते फर्म ल्याएर भर्बको ते फर्म ल्याएर यहाँ सट्ट राखिदिउँ, भइहाल्यो यो। अब हामीले ई एक्जेटिभ र ना एक्जेटिभ, एक्जेटिभहरूको त ते फर्म पढाएको छैन। अब त्यो एक्जेटिभ जोड्नु पऱ्यो भने चाहिँ कसरी जोड्ने भनेर आयो। अब हामीले लेसन 8 मा के पढेको भन्दा त पोजिटिभ पोजिटिभ आयो भने सोसिते लाएर जोडिदिने, नेगेटिभ पोजिटिभ आयो भने गा लाएर जोडिदिने भनेर पढेको हो नि त। अब वेदाको प्रयोग नगरी यो मासलाई जस्तै अब यसरी डाइरेक्ट जोड्नको लागि चाहिँ के गर्नुपर्छ भनेर दिएको छ है त यहाँनिर। अब यहाँनिर भने ई एक्जेटिभको चाहिँ वाक्यको अन्तिमको इला हटाएर कुते थप्नुपर्छ भने त। जति पनि हाम्रो ई एक्जेटिभहरू छ त्यसको पछाडि आउने लास्टमा आउने इला चाहिँ तपाईँहरूले काटेर अब कुते बनाउनु पर्छ जोड्दाखेरि भन है त। जहिले बनाउने होइन, जुन बेला चाहिँ ई एक्जेटिभहरू जोड्नु पर्यो है त, जुन बेला चाहिँ ई एक्जेटिभहरू जोड्नु पर्यो हो त्यतिखेर चाहिँ अब ई एक्जेटिभको पछाडिको इला हटाएर कुते थप्नुपर्छ भन्यो है त। कुते थप्ने अनि यसरी अर्थ, यसरी त्यही अर्थको वाक्य जोड्न सकिन्छ।
जसरी जोडिएर बनेको काल पनि अन्तिमको वाक्यले नै निर्धारण गर्छ भने त। अब यसमा पनि त्यही भन्यो, अगाडिको जतिसुकै एउटा जोडियोस् मतलब भएन, लास्टको चाहिँ कुन फर्ममा छ हेर्नु पर्यो। देशमा छ कि कुनाइ छ कि खात्ता छ कि कुना खात्ता छ कि, हो त्यसरी हेरेर लास्टकोले चाहिँ निर्धारण गर्छ यो कुन कालमा छ भनेर भन्यो है। यहाँनिर
यो कुत्ते भन्नेले चाहिँ हुन साथ र अथवा र भन्ने अर्थ दिन्छ।
र अथवा हुन साथ भन्ने जनाउँछ। जस्तै कि अब मिराजी चाहिँ राम्रो हुनुका साथै अथवा राम्रो हुनुका साथ हेल्दी हुनुहुन्छ, स्वास्थ्य हुनुहुन्छ, ऊ त्यो पहाड चाहिँ अग्लो हुनुका साथै सुन्दर छ, हो त्यस्तो भन्छौँ नि हामी, अग्लो छ र सुन्दर छ, अग्लो हुनुका साथै सुन्दर छ, हो त्यसरी भन्नु पर्यो भने, हो त्यसरी अब एक्जेक्टिभ एक्जेक्टिभ जोड्नु पर्यो भने चाहिँ यसरी गर्नु पर्यो भन्यो।
हजुर।
जसमा चाहिँ एक्जेक्टिभ आयो भने पछाडिको इला हटाइदिने अनि ते थप्ने, ए कुते थप्ने। जस्तै कि वाखाईको वाखा कुते, वाखाई भनेको के हो?
तन्नेरी।
तन्नेरी, युवा अवस्थाको होइन त।
यो त
वाखाई भनेको वाखा कुते। अब ओ कि भनेको के हो त? ठुलो। अब ओ कि कुते भनेको ठुलोको साथै, ठुलो हुनुका साथै अथवा ठुलो र भन्ने अर्थ लाग्यो।
ठुलो।
चिसाई भनेको
सानो।
सानो, चिसा कुते भनेको सानो र भन्ने अथवा सानो हुनुका साथै भन्ने अर्थ दियो। अब यी भनेको राम्रो होइन त, यीको अब यो कुत्ते भयो, यीको यो कुत्ते किन भयो भनेर त भन्नु पर्दैन नि मैले, कि पर्छ?
हजुर। पर्छ सेन्सेई, कसरी भयो?
यो यी पनि लाग्छ नि त अनि यी।
हामीले यीलाई पास्टमा लानु पर्यो भने अथवा यीको कुनै पनि स्वरूप चेन्ज गर्नु पर्यो भने त हामीले यो यी लाग्छ भनेर पढ्यो होइन।
अगाडि पनि यी लाग्छ दाइ।
ए हो सेन्सेई, हो।
अब यहाँनिर यी कुत्ते नभएर यो कुत्ते हुन्छ है, फेरि यी कुत्ते लेख्न पाइँदैन नि,
यो हामीले पढेको थियौँ तर मैले फेरि बिर्सेको थिएँ कि सेन्सेई।
हो यसरी जोड्न सकिन्छ भने त। अब वाखाईको वाखा कुत्ते। हजुर,
यो कति बेला पो यो लाग्छ सेन्सेई?
अब तपाईँले प्रेजेन्टमा लेख्नु पर्यो भने यी नै लेख्दा भयो। अब प्रेजेन्ट नेगेटिभ पास्ट नेगेटिभमा बनाउनु छ भने यो ईको युज गर्नु पर्यो।
ए प्रेजेन्टको पोजिटिभमा मात्रै यो हो।
अब प्रेजेन्टमा ई, प्रेजेन्टमा ई भयो, प्रेजेन्ट नेगेटिभमा यो कुनै भयो, पास्टमा यो खत्ता भयो, अनि पास्ट नेगेटिभमा यो कुना खत्ता भयो।
ए बुझेँ सेन्सेई, त्यो लेखेकै छु।
ल ल यो ई एक्जेक्टिभलाई चाहिँ अब जोड्नु पर्यो भने, एक्जेक्टिभ जोड्नु पर्यो भने अब ई एक्जेक्टिभलाई चाहिँ पछाडिको ईलाई काटेर कुत्ते थप्नु पर्ने रहेछ है त, जसले चाहिँ हुनका साथै अथवा र भन्ने अर्थ दिन्छ। जस्तै कि अब एक्जाम्पलमा हेरौँ, यी किमुरा सानुवा वाखा कुत्ते गेन्की देश। अब फेरि सेन्से यहाँ त ना एक्जेक्टिभ आयो त भन्नुहुन्छ भने मैले ई एक्जेक्टिभ आउँदा मात्रै भनेर भनेको छैन नि, फेरि ई एक्जेक्टिभ जोड्नु पर्यो भने त्यही भनेर भनेको छु नि फेरि, हो। त्यही भएर अब यहाँ हाम्रो वाखाई, यो वाखाईको हाम्रो वाखा कुत्ते भयो, गेन्की भनेको हाम्रो ना एक्जेक्टिभ। अब पछाडि चाहिँ जुनसुकै एक्जेक्टिभ आए पनि मतलब भएन हामीलाई, ई एक्जेक्टिभ आयो र पछाडि पनि एक्जेक्टिभ थपिएको छ भने ई एक्जेक्टिभ यहाँ एउटा ई एक्जेक्टिभ छ, यहाँ पनि एउटा ई एक्जेक्टिभ छ, अनि यहाँ ना एक्जेक्टिभ छ भने अब यो ना एक्जेक्टिभको चाहिँ हामीले काल मात्रै हेर्नु पर्यो। हामीले अगाडिको दुईवटा ई एक्जेक्टिभलाई जोड्नु पर्यो भने त जोड्नै पर्यो, लगेर कुत्ते नै बनाउनु पर्यो यी काटेर, हो। त्यही भएर ई एक्जेक्टिभ मात्रै आउँछ भनेर सोच्नु चाहिँ हुँदैन। यहाँ भन्नु किमुरासान वा वाखा कुत्ते गेन्की देश, किमुरासान चाहिँ जवान अथवा युवा र तन्दुरुस्त हुनुहुन्छ अथवा युवा हुनुको साथै तन्दुरुस्त हुनुहुन्छ भन्यो। अब यहाँ भन्नु किन वा किन नो तेन्की वा यो कुत्ते आचु खात्ता देश भन्नु। अब आचु खात्ता भनेको आचुको आचु खात्ता भयो। अब हिजोको मौसम चाहिँ राम्रो र गर्मी थियो अथवा गर्मी थियो, राम्रो हुनुको साथै गर्मी थियो भन। अब मौसम चाहिँ राम्रो राम्रो भएको थियो तर कस्तो हप्प परे गर्मी थियो भन्नु पर्यो भने यसरी लाउनु पर्यो।
सेन्सेई,
हजुर,
यो यीलाई चाहिँ यहाँ पास्टमा लगेको हुनाले यो कुते भयो होइन? अनि यसलाई अब हामीले प्रेजेन्टमा लगेको थियौँ भने चाहिँ यहाँनिर के हुन्थ्यो भन्दाखेरि कुते हुन्थ्यो, यो कुते हुन्थ्यो र यो कुते नै त फेरि।
यो कुत्ते नै छ त त्यहाँ,
भनेपछि अगाडि चाहिँ प्रेजेन्ट लगाएर पछाडि फेरि अनि मात्रै उयो लागेको छ त सेन्सेई,
मतलब फेरि भन्नु के भन्नुभएको भन्नु त?
पास्ट लागेको छ नि।
यो त अब यहाँनिर हेर्नु न, यहाँनिर त अब हामीले अन्तिमको भवले त यो भूतकाल हो कि वर्तमानकाल हो भनेर छुट्याउने मात्रै भनेर पढेको छौँ नि त। अनि अब यो कुत्ते त यीलाई अब जोड्नको लागि, यी भन्ने एडजेक्टिभ जोड्नको लागि हामीले यो ईबाट यो ईको पछाडिको ईलाई हटाएर यो कुत्ते बनाएको हो नि त।
हजुर, यसलाई चाहिँ अब पास्टमा लाँदाखेरि अथवा उयो यो लास्टमा गर्मी थियो भनेर भन्दाखेरि त यो पास्टमा गएन र सेन्सेई?
पास्टमा
गर्मी थियो।
पास्टमा गयो, पास्टमा गयो त, किनभने यहाँ खात्ता आएको छ, यहाँ किनौ भनेर नै आएछ, पास्टमा गइहाल्यो नि त।
ए पछाडि चाहिँ पास्टको हुँदा पनि अगाडि चाहिँ प्रेजेन्टमा लेख्दा पनि हुन्छ र?
अनि ते फर्ममा लागेको त यो हाम्रो त यो ते फर्मले त मतलब गरेन नि त, यो जुनसुकैमा पनि हामीले यही लाउने हो, चाहे त्यो प्रेजेन्ट होस्, चाहे प्रेजेन्ट नेगेटिभ होस्, चाहे पास्ट होस्, चाहे पास्ट नेगेटिभ हो, हामीले यो जोड्नु पऱ्यो भने चाहिँ कुते नै थप्ने हो। अब हाम्रो त्यो चाहिँ हामीले लेख्दै गएपछि लास्टमा जुनमा लेख्छौँ, भूतमा लेख्छौँ कि वर्तमानमा लेख्छौँ कि, अनि मात्रै थाहा हुने हो त्यसले भूतवाला अर्थ दिन्छ कि वर्तमानवाला अर्थ दिन्छ भनेर।
ए बुझेँ सेन्सेई, बुझेँ।
सेन्से, यो एडजेक्टिभमा चाहिँ के भन्छ, डाइरेक्ट वर्ड लेखेर, मतलब एडजेक्टिभ लेखेर अनि कुते थप्ने हो, लाइक यो हान्सामो कुतै गर्ने हो?
हजुर। ए होइन होइन, ना एक्जेक्टिभको आएको छैन, यो ई एक्जेक्टिभको मात्रै हो।
आउनै बाँकी हो।
यो ई एक्जेक्टिभको मात्रै हो। अब हाम्रो ताखाई, ताखाई भनेको के हो त हाम्रो?
अग्लो।
अग्लो र महँगो।
अग्लो महँगो।
अब ताखाईलाई हामीले जोड्नु पऱ्यो भने के बनाउनु पऱ्यो त?
ताका कुत्ते।
ताखा कुते। अब हो यसरी पछाडिको इला हटाउने, कुते थप्ने। अनि यो कुते थपिसकेपछि अब त्यसले चाहिँ पास्टवाला अर्थ दिँदैछ कि प्रेजेन्टवाला अर्थ दिँदैछ भनेर चाहिँ लास्टको भव हेर्नुपर्छ। जस्तै कि यहाँनिर हेर्नु त गेन्की देश छ, गेन्की देश भनेको हाम्रो प्रेजेन्ट हो, प्रेजेन्ट पोजिटिभ हो। अब यहाँ आचु खात्ता देश छ, आचु खात्ता भनेको त हाम्रो पास्ट हो, खात्ता लाग्ने बित्तिकै हो यसरी त्यही। अब यहाँनिर चाहिँ यसले अहिलेको उदाहरण दिइरहेको छ भन्ने बुझिन्छ, यहाँनिर चाहिँ यसले बितिसकेको समयको उदाहरण दिइरहेको छ भनेर बुझ्नुपर्छ है त। अब हाम्रो यो चाहिँ जुनैमा नै त्यही नियम लागु हुन्छ, चाहे भर्ब होस्, चाहे ई एक्जेक्टिभ होस्, चाहे ना एक्जेक्टिभ होस्, यदि पछाडिको यदि लास्टमा टुङ्गिने भर्ब अथवा एक्जेक्टिभ पास्टमा छ भने अगाडि सबै सेन्टेन्स पास्टमै हुन्छ। लास्टमा टुङ्गेको भर्ब अथवा एक्जेक्टिभ लास्टमा प्रेजेन्ट भएर टुङ्गेको छ भने त्यो सबै नै प्रेजेन्ट हुन्छ है त। हो त्यति याद गर्नु पर्यो।
ए बुझेँ सेन्सेई, लास्टको मात्रै लास्टले चाहिँ चिन्नु पर्ने रहेछ।
लास्टले चाहिँ चिन्नुपर्छ। ल अब यहाँ हेर्नु है त, अब अर्को हाम्रो आयो ना एक्जेक्टिभ। हामीले उतिसको पनि भबको पनि पढ्यौँ, ई एक्जेक्टिभको पनि पढ्यौँ। अब के छुट्यो त भन्दा नाउन र ना एक्जेक्टिभ। अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि पछाडिको देशलाई हटाएर दे थपिदिने है त, अरू केही गर्नु परेन। हामी लेख्छौँ नि गेन्की देश, हान्सामु देश, आचुई देश, युमेई देश, हो यसरी लेख्छौँ नि, देश लेख्छौँ कि लेख्दैनौ?
ठिक छ।
है सेन्सेई, लेख्छ।
लेख्छौँ नि। हो त्यो पछाडिको लास्टमा लेख्ने देशलाई चाहिँ काटेर अब दे बनाउनु पऱ्यो, कि त यो सुलाई हटाइदिने भनेर याद गर्दा नि हुन्छ। जस्तै कि हेर्नु है त, अब हामीले जोड्नु पऱ्यो भने यहाँनिर यहाँ इक्जाम्पल पनि लेखेको छ है त, निहोन्जिन देश हामी यसरी लेख्छौँ नि। अब हो यो पछाडिको देशलाई हटाएर हामीले दे थप्नु पऱ्यो अथवा यो सुलाई काट्नु पऱ्यो। निहोन्जिनको निहोन्जिन दे हुन्छ। अब इस्या देश डक्टर हो, अब इस्या दे भनौँ, डक्टर र अथवा डक्टर हुनुका साथै भनौँ, हो यसरी लाग्छ है त। अब किरै देश, किरै देशको किरै दे भयो। अब यहाँ
यो देशले चाहिँ हो भन्ने अर्थ दिन्छ भने यो लास्टमा दे आयो भने के अर्थ दिन्छ सेन्सेई?
त्यही हो, एकचोटिको जस्तै हुनुका साथै अथवा र भन्ने अर्थ दिन्छ।
ए, त्यही नै हो।
अर्थ सेम दिन्छ, तर बनाउने तरिका चाहिँ अलिकति फरक छ। यी एकचोटिमा इला हटाएर कुते थप्नु पर्थ्यो, ना एकचोटि र नाउनमा चाहिँ हामीले पछाडिको देशलाई हटाएर दे थप्नुपर्छ।
दे थप्नु पर्यो।
हो, यसरी बन्यो हाम्रो ना एकचोटिको। अब हेर्नु है त, यहाँनिर यहाँ एक्जाम्पल हेरौँ है त। कारिना सानवा नेपारोजिन्दे फुजी दाइगाकु नो गाकुसै देश भनौँ। अब यहाँनिर नेपारुजिन देशको ठाउँमा नेपारुजिन दे भएको छ। करिनाजी चाहिँ नेपालको नागरिक र फुजी विश्वविद्यालयको स्टुडेन्ट हो, अथवा करिनाजी चाहिँ नेपालको नागरिक हुनुका साथै फुजी दाइगाकु फुजी विश्वविद्यालयको विद्यार्थी हो भनेर भन्यो है त।
हाई सेन्सेई,
हो, यसरी बुझ्नुपर्छ हामीले।
बुझ्यो।
बुझिन्छ? सबैजनाले बुझ्नुभएको छ? ल, कसले बुझ्नु भएको छ यसो लाइक हान्नु त हेरौँ। ल, धीरज सान, अनिता सान, अमृता सानले, ल खोइ अरू सागर सान, ल परिस्मा सान बुझिन्छ? ल बुझिन्छ भन्नुहुन्छ। ल अब हेरौँ है त लास्टको ग्रामर के छ भनेर। अब यहाँ भबको तेफम प्लस कारा भनौँ है त। अगाडिको भब एउटा जुन त्यो तेफममा हुन्छ, अनि त्यो तेफमको पछाडि त्यो कारा लाग्छ अनि भब टू हुन्छ भनौँ है त। अब यसले चाहिँ भब गरिसकेपछि अथवा भब भएपछि अथवा भब गरेपछि मात्रै भब टू हुन्छ। अगाडिको एउटा भर्ब हुन्छ जुन चाहिँ तेफममा हुन्छ, त्यो तेफम पछाडि हाम्रो एउटा कारा लाग्छ, अनि कारा लागेपछि मात्रै हाम्रो अर्को भब टू लाग्छ भन है त। अब यो चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्दाखेरि यदि तपाईँले चाहिँ तपाईँसँग दुईवटा काम गर्नुपर्नेछ, अब तपाईँले दोस्रो काम नगरिकन पहिलो काम सकाएपछि मात्रै दोस्रो काम गर्नुहुन्छ भने पहिलो काम गरिसकेपछि मात्रै दोस्रो काम गर्नुहुन्छ, अथवा पहिलो काम गरेर मात्रै दोस्रो काम गर्नुहुन्छ भने भबको तेफम प्लस कारा लाग्छ। यो त मैले कता कता भने जस्तै लाग्यो है। हो, यसरी भन्नु पर्यो भने भब एउटा भर्ब हुन्छ अगाडि जुन तेफममा हुन्छ, त्यसको पछाडि कारा लाग्छ अनि भब टू लाग्छ, जसले चाहिँ भब वान गरिसकेपछि मात्रै भब टू अथवा भब वान गरेपछि भब टू भन्ने अर्थ दिन्छ। फेरि सुन्नु है, यदि कुनै पनि काम चाहिँ तपाईँसँग यदि कुनै पनि दुईवटा काम छ, दुईवटा काम गरिसकेपछि दुईवटा काम चाहिँ सुरुमा एउटा काम गरिसक्छु, अगाडिको काम गरिसक्छु अनि मात्रै पछाडिको काम गर्छु है म, अगाडिको काम गरि नसकी पछाडिको काम गर्दिनँ, त्यो सकिन्छ अनि मात्रै गर्छु भन्नु पर्यो भने भबको तेफम प्लस कारा अनि पछाडि अर्को भब लाग्छ। जस्तै कि म त्यही होमवर्क गरिसकेपछि मात्रै खाना खान्छु। अब तपाईँसँग दुईवटा काम छ, एउटा भनेको होमवर्क गर्ने, एउटा भनेको खाना खाने। अब तपाईँले भन्नुभयो कि त म खाना खाएर मात्रै होमवर्क गर्छु, खाना खाइसकेपछि होमवर्क गर्छु, कि त होमवर्क गरिसकेपछि मात्रै खाना खान्छु। अब खाना खाँदै होमवर्क चाहिँ गर्दिनँ म, एकैचोटि दुईवटा काम चाहिँ गर्दिनँ, एउटा काम गरिसकेर मात्रै त्यो अर्को काम गर्छु भनेर भन्नु पर्यो भने भबको तेफम प्लस कारा लाग्छ है त। जस्तै कि यहाँ एक्जाम्पलमा हेर्नु है, देन हो खाकेत्ते कारा तोमोदाचिनो उचिए किमास। अब यहाँनिर दुईवटा काम छ तपाईँसँग, साथीको घरतिर जान्छु, देन हो खाकेमास, फोन गर्छु, साथीको घरतिर जान्छु। अब यहाँ के भन्यो त भन्दा फोन गरेपछि साथीको घरमा जान्छु, फोन गरिसकेर मात्रै, फोन गरेर मात्रै साथीको घरतिर जान्छु। फोन गर्दै गर्दै चाहिँ साथीको घरतिर जान्न है, बाटोमा पुगेपछि फोन गर्दै गर्दै जान्न, फोन गरिसक्छु अनि साथीको घरमा जान्छु, फोन गरेर मात्रै साथीको घरमा जान्छु। हो, त्यसरी भन्नु पर्यो भने भबको तेफम प्लस कारा लाग्छ। अब अब अर्को छ है त, सिगोत्तो गा ओत्तेकारा नोमिनी किताइदेश। अब यहाँनिर भन्नु सिगोत्तो वात्तेकारा भनेको सिगोत्तो ओवारी मासको काम सक्नुको। अब नोमिनी किताइदेश भनेको पिउनलाई जान्छु। एउटा छ तपाईँको काम सक्ने छ, कामै काम सक्ने छ। अर्को भनेको चाहिँ पिउनलाई जाने छ, पानी जुस जे भए पनि पिउन जानु छ। अर्को भनेको दुईवटा काम भयो, काम सक्ने एउटा, अर्को भनेको पिउन जाने। अब तपाईँले भन्नु म चाहिँ कि त पिएर मात्रै काम गर्छु कि त काम गरिसकेर मात्रै पिउँछु, काम गरिसकेर मात्रै पिउन जान्छु। म चाहिँ पिउँदै पिउँदै काम गर्दिनँ, काम गर्दा गर्दै चाहिँ जाँदिनँ म बिचमा छोडेर, काम गरिसक्छु अनि मात्रै जान्छु भन्नु पऱ्यो भने त्यही भएर यहाँ ते फर्म प्लस कारा लाग्यो। लास्टमा भनौँ किन हो सिकुदायो सित्तेकारा एगाउ मिमासिता। हिजो गृह कार्य गरिसकेपछि चलचित्र हेरेको थिएँ। के भयो त हिजो सुरुमा होमवर्क गरिसक्नुभयो अनि मात्रै फिल्म हेर्नुभयो, फिल्म हेर्दै होमवर्क गर्नु भएन, होमवर्क गरिसक्नुभयो अनि मात्रै फिल्म हेर्नुभयो, कि त फिल्म हेरिसक्नुभयो अनि मात्रै होमवर्क गर्नुभयो। हो यसरी कुनै पनि एउटा काम एउटा भब सकिएपछि मात्रै अर्को भब गर्छु, एउटा काम सकेर मात्रै अर्को काम गर्छु भनेर भन्नु पर्यो भने भबको ते फर्म प्लस कारा लाग्छ है त। जसमा त्यो अगाडिको भब जहिले पनि ते फर्ममा हुन्छ, पछाडिको जेमा भयो भने हामीलाई त्यसमा केही भएन। बुझिन्छ यो?
बुझिन्छ सेन्सेई। यो अघिको कुतेले चाहिँ साथसाथै अथवा र भन्ने अर्थ दिन्छ भने यो काराले चाहिँ ए पछि भन्ने अर्थ दियो।
भबको ते फर्म प्लस काराले चाहिँ ए पछि भन्ने अर्थ दियो।
बुझ्यो सेन्सेई, ठिकै छ यो पनि।
के भन्नु भन्नु सेन्से तपाईँले त भन्नु न।
होइन, बुझ्यो।
अमृत सान बुझिन्छ?
सेन्सेई।
हाम्रो सागर सान, अन्त सान।
खै अहिले चाहिँ बुझे जस्तो भयो, फेरि पढेपछि
ल फेरि एकचोटि हेर्नु है त, माथिदेखि नै मजाले हेर्नु है त।
सम्झिनु सक्दैन।
यहाँ भन्नु सुरुमा हामीलाई कुनै पनि दुईवटा वाक्यहरू जोड्नु पर्यो भने तपाईँले चाहिँ धेरैवटा काम गर्नुभएको छ, त्यसलाई चाहिँ सरक्क भन्नु पर्यो भने एउटै लाइनमा मिलाएर भन्नु पर्यो भने यो लाग्ने भयो। जसमा चाहिँ तपाईँले अगाडि जति पनि एउटा भब जोड्नुहुन्छ त्यो सबै त्यो फर्ममा भयो। चाहे दुईवटा जोड्नुहोस्, पाँचवटा जोड्नुहोस्, 10वटा जोड्नुहोस्, 100वटा जोड्नुहोस्, सबै त्यो फर्ममा भयो। अन्तिममा जुन वाक्य भन्नुहुन्छ, अन्तिममा जुन भब भन्नुहुन्छ त्यो चाहिँ मास फर्ममा हुनु पर्यो। मास मासिता हो त्यस्तो फर्ममा हुनु पर्यो। अनि अब तपाईँले यो भन्नुभएको काम चाहिँ तपाईँले अब गर्नेवाला हो कि गरिसक्नु भएको हो भनेर चाहिँ यो लास्टको भबले जनाउँछ। जुन चाहिँ अब मास मासिता फर्ममा हुन्छ हो त्यसले चाहिँ जनाउँछ। यदि मास आएको छ भने तपाईँले गर्नेवाला हुनुहुन्छ अथवा गर्दै गर्नुभएको छ भनेर बुझिन्छ। मासिता आएको छ भने तपाईँले गरिसक्नु भएको छ भन्ने बुझिन्छ। हो यो सेन्टेन्सको चाहिँ यसले चाहिँ के अर्थ दिँदैछ, गरेको छ कि छैन, गर्नेवाला हो कि गरिसकेको छ भने चाहिँ लास्टको भब हेर्नुपर्छ है त। अब अर्को भनेको थियो हाम्रो ई एक्जिटिभ। ई एक्जिटिभलाई जोड्नु पर्यो भने चाहिँ हामीले ई एक्जिटिभको पछाडिको इलाई हटाएर कुते थप्नुपर्छ भनेर पढेको। अगाडिको जति पनि एउटा ई एक्जिटिभ छ त्यो सबैलाई कुतेमा लानु पर्यो, पछाडिको एक्जिटिभ जुनैमा भयो भने मतलब भएन। चाहे पछाडि ना एक्जिटिभ आओस्, चाहे ई एक्जिटिभको नेगेटिभ आओस्, ई एक्जिटिभको पास्ट आओस्, ई एक्जिटिभको प्रेजेन्ट आओस्, मतलब भएन। तर अगाडि जुन जुन ई एक्जिटिभहरू जोड्नु पर्नेछ त्यो सबैलाई चाहिँ पछाडिको इलाई हटाएर कुते चाहिँ थप्नै पर्यो। अब अर्को थियो हाम्रो ना एक्जिटिभ र नाउन। ना एक्जिटिभ र नाउन जोड्नलाई चाहिँ केही थप्नु परेन, बस देशलाई हटाइदिने, ते लगाइदिने, ए दे लगाइदिने अथवा देशको सुलाई हटाइदिने भनेर पढ्दा पनि हुन्छ। अब यसले पनि ना ई एक्जिटिभमा चाहिँ फेरि सेन्से कुते लाग्दा साथै भन्ने अर्थ भएको थियो, यसमा चाहिँ दे लाग्दा के अर्थ हुन्छ भन्नुहुन्छ भने अर्थ एउटै हुन्छ, हुनका साथै अथवा र भन्ने नै हुन्छ यसको अर्थ पनि। ई एक्जिटिभमा पनि त्यही थियो अर्थ। अब ना एक्जिटिभ र नाउनमा चाहिँ देशलाई हटाइदिने, दे थप्ने, सकियो, अरू केही गर्नु परेन। अब अर्कोपट्टिमा हामीले ते फर्म प्लस कारा, यो चाहिँ कस्तो अवस्थामा लाग्छ भन्दाखेरि तपाईँसँग दुईटा काम छ, तपाईँले चाहिँ एउटा काम सकेर मात्रै अर्को काम गर्छु, यो काम नसके चाहिँ म यो काम हेर्दिनँ। जस्तै कि लेसन 16 को ग्रामर नपढी म मिनिङ हेर्दिनँ, ग्रामर पढिसकेपछि मात्रै मिनिङ हेर्छु भनेर भन्नु पर्यो। तपाईँसँग काम त दुईटा छ, एउटा भनेको ग्रामर पढ्ने छ, एउटा भनेको मिनिङ पढ्ने छ। तर तपाईँले चाहिँ सुरुमा ग्रामर पढ्छु अनि मात्रै मिनिङ हेर्छु भन्नुभयो अरे। ग्रामर पढिसक्छु अनि मात्रै मिनिङ हेर्छु, ग्रामर पढि नसकी त मिनिङ हेर्दै हेर्दिनँ म, जब त्यो सक्छु अनि मात्रै यो हेर्छु अनि मात्रै यो पढ्छु भनेर एउटा काम सकेर मात्रै अर्को काम भन्नु पऱ्यो भने पनि भबको तेफम प्लस कारा लाग्छ भन्यो। ल यो भयो हाम्रो 16 को ग्रामर। कसैलाई केही डाउट छ भने सोध्नु। के छ कसैलाई सोध्नु भने सोध्नु है।
सेन्सेई, यो नोमी मासको नोमी नोमिनी अर्थ यो कि त निको आर्टिकल हो र?
नोमिनी किताई भनेको त होइन नि, नोमी भनेको हाम्रो हावभाव हो, अनि नि इकिताई देश भनेको त जान चाहन्छु भन्ने हो।
त्यो नि थपेको हो हामीले?
थपेको हो।